सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले सिक्ने कुराकानी भनेको एकल व्यञ्जन र एकल स्वरलाई चाहिँ हामीले जोडेर कसरी शब्दको निर्माण हुन्छ भनेको नेपालीमा हामीले हरेक शब्दको निर्माण गर्दाखेरि हामीले बच्चा बेलामा के पढ्थ्यौँ भने ग प्लस आ गा, स प्लस आ सा, म प्लस आ मा। माधव भन्नु पर्यो भने त मा चाहियो होला नि त, हैन? भन्नु पर्यो भने यसरी चाहिँ हामीले हरेक शब्दलाई चाहिँ कसरी निर्माण गर्ने हो त सो तरिकाको बारेमा व्याख्या गर्छौँ। हामी एकल व्यञ्जनलाई सधैँ SINGLE single कन्सोनेन्टको नामले पनि चिन्छौँ अथवा एकल स्वरलाई हामी सिङ्गल भवेलको नामले पनि त चिन्छौँ। अब यसबाट हामीले बनाउनु पर्यो सुरुवाती अवस्थामा गलाई हेर्नु होला। ग, यो गमा पहिलोचोटि मैले नेपालीबाटै लेखेँ, यो सुरुवाती अवस्थामा ग आधा छ। यदि उक्त गलाई पुरा गर्ने हो भने अहिले हामीलाई आ जोड भनेको छ, गमा आ जोड्ने हो हामीले ग प्लस आ इक्वल टु के हुन्छ? गा। गङ्गा भन्नु पर्यो भने त पछाडि गा पनि त चाहिएला, भनेपछि त्यसको लागि चाहिँ हामीले शब्द बनाउनु पर्यो। अब यो भनेको ग हो, यहाँ हेर्नुहोस् यो के हो? ग। यसमा के जोड्नु पर्ने हो? आ। भनेपछि गमा हामीले आ जोडौँ। हामीले बिहान पनि भर्खर पढिसकेका थियौँ सो विषयलाई। हामीसँग टोटल 10वटा भवेल हुन्छ। टोटल 10वटा भवेल मध्ये 5वटा भवेल चाहिँ दायाँ लाग्छ, 5वटा कता लाग्छ? मुनि लाग्छ भनेर पढेका थियौँ। अहिले मैले एउटा लेखिदिएँ, दायाँतिर लाग्ने भवेल्स। कता? दायाँतिर लाग्ने भवेल्स अन्तर्गत हेरौँ। सुरुवाती अवस्थामा आ, या, अ, य, इ। आ, या, अ, य र इ चाहिँ दायाँ लाग्छन्, सम्झिरहनुहोस् है। आ, या, अ, य, इ कता लाग्छन्? दायाँ लाग्छन्। अब बाँकी भनेको मुनितिर लाग्ने होला, मुनितिर लाग्ने भवेल्स। मुनितिर लाग्ने भवेल्स भनेको पनि यही पाँचैवटा हुने हो। कतिवटा नै हुने हो? पाँचैवटा, तर ठाडो अक्षर जति सबै मुनितिर लाग्छन्। ओ, यो, उ, यु र उ है। ओ, यो, उ, यु र उ चाहिँ सबै कता लाग्छन्? मुनितिर। भनेको ठाडो अक्षर जति चाहिँ सबै कता लाग्दा रहेछन्? मुनितिर लाग्दा रहेछन्। सोही विषयवस्तु हेरौँ। अब गमा आ, उ यो आ भन्ने चिज कता लाग्दो रहेछ अक्षरको? दायाँतिर। भनेपछि गमा आ दायाँ भनेको त मेरो दाहिने हाततिर लाग्ने होला। ग प्लस आ इक्वल टु गा। अब यसै गरी हेर्नुहोस् त, यो नको केसा नमा उयो आ भन्ने चिज कता लाग्ने रहेछ? आ हेर्नुहोस् त दायाँ, न प्लस आ इक्वल टु ना है। अथवा द को केसा आउने हो भने दमा पनि आ दायाँ लिएर आउनुहोस्, the plus आ इक्वल टु के हुन्छ? दा। अथवा रलाई ल्याउने हो भने र प्लस आ what के हुन्छ? र प्लस आ इक्वल टु के हुन्छ? रा, हैन? अथवा मलाई ल्याउने हो भने म प्लस आ इक्वल टु के हुनु पर्यो? मा। अथवा बमा ल्याउने हो भने ब प्लस आ इक्वल टु उच्चारण के गर्नुहोस् त? बा। ग प्लस आ गा, न प्लस आ ना, the plus आ दा, र प्लस आ रा, म प्लस आ मा र ब प्लस आ के हुँदो रहेछ? बा। यसै गरी हामीले यताकोलाई पनि बनाउनु पर्यो। यो मुनितिर फुलफिल गर्ने काम चाहिँ हजुरहरूको हो नि। अब भन्नुहोस् त, ब प्लस आ बा भए जस्तै स प्लस आ के अरे? यो समा आ जोड्ने हो भने केमा? समा आ जोड्ने हो भने स प्लस आ के हुनुपर्छ? स प्लस आ इक्वल टु सा, हैन? अथवा उयो अ को केसलाई हेर्नुहोस्, अमा हामीले के जोड्नु परेको? आ जोड्नु परेको। अमा आ जोडिदिनुहोस्, यो आ भन्ने चिज दायाँतिर लाग्छ। तर के चाहिँ ख्याल गर्नु पर्यो भने यो अ को केसमा चाहिँ अ साइलेन्ट बस्छ उच्चारण गर्दा, माथितिर भवेलमा जे छ त्यही उच्चारण हुन्छ। भनेको अमा आ जोड्दा उयो अ को उच्चारण नभएर पछाडिको के को मात्र उच्चारण हो? आ। अ प्लस आ आ। अब यस्तै गरी उयो अमा या जोडियो भने के मात्र हुन्छ? या मात्र हुन्छ। अथवा अमा अ जोडियो भने के मात्र हुन्छ? अ मात्रै हुन्छ। अमा य जोडियो भने के मात्र हुन्छ? य मात्रै हुन्छ।
अथवा अमा ओ जोडियो भने के मात्रै हुन्छ? ओ मात्रै हुन्छ। प्रब्लम? नो प्रब्लम। तपाईँहरू यति बुद्धिजीवी हुनुहुन्छ, प्रब्लम हुने समस्या नै भएन। अब हेरौँ, तल्लोमा जानुहोस् त। यदि तपाईँ तल्लो अर्कोमा प्रवेश गर्ने हो भने पालो भनेको हाम्रो के को हो? याको। के को? याको। उयो गमा या भन्ने चिज पनि हेर्नुहोस् है, यो या कता लाग्ने चिज रहेछ? दायाँतिर। भनेपछि ग प्लस या इक्वल टु के हुन्छ? ग्या। ज्ञानु तिमी आइदेऊ न भन्ने वाला सुन्नुभएको थियो होला पहिला। ग प्लस आ इक्वल टु के हुँदो रहेछ? या हुँदो रहेछ। भनेपछि गमा ग्या भएपछि न प्लस या इक्वल टु उच्चारण के हुनुपर्छ? न्या, हैन? अथवा the plus yeah equal to के हुन्छ? द्या। छ प्रब्लम? द्या। अथवा यो र को केसमा हेर्नुहोस्, रमा पनि हामीलाई या नै जोड भनेको या भन्ने चिज कता लाग्ने चिज रहेछ? दायाँतिर। र प्लस या इक्वल टु के हुँदो रहेछ? र्या। अथवा म प्लस आ या इक्वल टु उच्चारण म प्लस या म्या, हैन? म प्लस या के हुँदो रहेछ? म्या। यही हुने हो भने तल्लोमा ब प्लस या इक्वल टु के हुनुपर्छ? ब्या। अथवा समा पनि या ल्याउने हो भने स प्लस या इक्वल टु के हुनुपर्छ? स्या। ग्या, न्या, द्या, र्या, म्या, ब्या, स्या। अब यही हिसाबमा अको केसमा आउँदाखेरि उयो अमा पनि के नै जोड? या नै जोड भन्छ। अ प्लस या इक्वल टु अलाई चाहिँ उच्चारण नगरिकन पछाडिको मात्र उच्चारण गर्नुहोस्। पछाडिको उच्चारण त के हो? या हो। अ प्लस या इक्वल टु या। के? अ प्लस या के हुँदो रहेछ? या। अथवा जमा या भन्ने चिज दायाँ लाग्थ्यो। कता लाग्थ्यो? दायाँ। दायाँतिर भनेको तेर्सोतिर फर्केका प्रत्येक अक्षर दायाँतिर नै लाग्ने हुन्। ज प्लस या इक्वल टु ज्या। छ समस्या? छैन। अब अर्कोमा हेरौँ। ज प्लस या इक्वल टु ज्या भए जस्तै मैले यसलाई मेटिदिएँ, तपाईँहरू यसलाई ख्याल गर्नु होला है, यसलाई चाहिँ सम्झिरहनु होला। दायाँतिर 5वटा लाग्छन्, मुनितिर पनि 5वटा भवेल लाग्छन् भन्ने यो कुराकानीलाई चाहिँ एकदम क्लियरसँग राख्नु होला। अब हेरौँ, उयो अलाई लिएर आउनुहोस् त एकछिन, अलाई है, उयो अलाई लिएर आउनुहोस्। सुरुमा हामीले यसमा के पढ्छौँ भने यो गमा अ भन्ने चिज पनि दायाँ लाग्थ्यो, किनकि तेर्सो छ, ठाडो भएको भए मुनि लाग्थ्यो, हैन? भनेपछि अ भनेको ग, ग प्लस अ इक्वल टु ग को के नै हुन्छ? ग नै हुन्छ। ग प्लस अ के नै हुन्छ? ग। उ यहाँ चाहिँ खुट्टा काटिन्थ्यो, किनकि यहाँ हामीले भवेल जोडिसकेका थिएनौँ, एकल स्वर जोडेका थिएनौँ। तर यहाँ आएपछि जोडियो, जोडिएपछि हरेक चिज फुलफिल हुनु पर्यो। प्रेम पनि त त्यस्तै होला नि, हैन? प्रेम गर्ने कुराकानी त होइन, भए पनि मैले कुराकानीमा ल्याइहालेँ। अब हेरौँ, ग प्लस अ ग भए जस्तै न प्लस अ इक्वल टु के हुन्छ? न। न प्लस अ न। The plus a के हुनुपर्छ? यही हिसाबमा द नै हुनु पर्यो। अथवा र प्लस अ के नै हुनुपर्छ? र नै हुनुपर्छ। अथवा म प्लस अ के नै हुनुपर्छ? म। अथवा म पछि ब आउँछ, ब प्लस अ के नै हुनुपर्छ? ब नै हुनुपर्छ। तपाईँहरू यसमा जान्नु भइहाल्छ, समस्या हुनुपर्ने अथवा समस्या रहनुपर्ने यसमा कुनै पनि कारण छैन। डाउट नमानिकन अध्ययन गर्ने विषयवस्तु हो। अब अर्को कुराकानीतर्फ लागौँ हामी है। समा हेर्नुहोस् त, समा पनि अ जोड्ने हो भने, समा के अ जोड्ने हो भने स प्लस अ इक्वल टु के हुन्छ? स हुन्छ। म हरेकलाई सफल बनाएरै छाड्छु, तर मैले सिकाएका हरेक कुराकानी, हरेक विषयवस्तु, हरेक पढाइका ज्ञानहरू चाहिँ विद्यार्थीले बटुल्नु पर्यो कि, हैन? हामीले एउटा संस्कृतमा पहिला श्लोक पढ्थ्यौँ कि, सानै अङ्कुशका परेर बसमा हात्ती भरिया भए, साह्रै सानो छ वज्र तैपनि ती बडा पहाड पहिरा गए, बत्ती सानो छ तैपनि अँध्यारो कता गयो त्यो कता, मोटो लामो भएर के छ र सके चाहिन्छ तेजस्विता भनेको जस्तो यदि व्यक्ति तेजस्वी हुने हो भने केवल पढ्नुपर्छ, प्रेममा केही पनि राखेको छैन। तपाईँले यही पढ्ने हो, पढ्ने विषयवस्तुलाई ध्यान दिनु होला। अब हामी उयो यमा जान्छौँ। एकचोटि मैले यो ओलाई मेटिदिएँ। अब उयो यमा आउने हो भने य त हामीले सक्यौँ, सरी अ त सक्यौँ। अब यको पालोमा यो गमा पनि य भन्ने चिज साइडमा लाग्छ, ग प्लस य इक्वल टु य।
उच्चारण चाहिँ म सँगसँगै गर्दै जानुहोस्। ग प्लस य के हुँदो रहेछ? ज्ञ। न प्लस य इक्वल टु के हुन्छ? न्य। न प्लस य के हुन्छ? न्य। अथवा दमा पनि जाने हो भने the plus य इक्वल टु के नै हुनुपर्छ? द्य। अथवा रमा जाने हो भने हेर्नुहोस् है, यतापट्टिबाट हामीले ग न द र म हामीले पढेको थियो, ग न द र म मलाई मायामा ढाट्यौ नभन, बस अझ छ मलाई अझै नि तिम्रो माया छ, ख थ फ ह मायालु तिमी त साह्रै दयालु। यही पढ्थ्यौँ, यसैलाई बनाउने हो। रमा हामीलाई य जोड भनेको छ, र प्लस य इक्वल टु हामीले के बनाउनु पर्यो? र्य। अथवा म को पालोमा आयो, म प्लस य इक्वल टु हामीले के बनाउनु पर्यो? म्य। म प्लस य म्य। अथवा बमा य लैजाने हो भने ब प्लस य इक्वल टु के बनाउनु पर्यो? ब प्लस य इक्वल टु ब्य बनाउनु पर्यो। अथवा स को केसमा दौडाउने हो भने हेर्नुहोस् है, यो स हो नि त, समा य जोड्ने हो भने स प्लस य इक्वल टु के हुनुपर्छ? स्य हुनुपर्छ। यो दिन रात त्याग दिने हो है पढ्दाखेरि चाहिँ। पढ्दा न युवती आउँछ दिमागमा, न लड्की, न लड्कीका चक्कर, न बाबु सोना, दायाँ बायाँ सबको छोडिदिनुहोस्, रोना धोना, केवल पढ्ने मात्रै हो हाम्रो जिन्दगी। यसैबाट जिन्दगी सफल बनाउनु छ। स्य पछि अब उयो अको पालो आयो। अमा उयो अमा हामीले य जोड्नु पर्ने छ। य भनेको दायाँतिर लाग्छ, तर यसको उच्चारण यतिखेर हुन्न भनेर पढेका थियौँ। अ प्लस य इक्वल टु हजुरले के मात्र गर्नु पर्यो? य मात्रै गर्नु पर्यो। भयो, अ प्लस य य। अब पालो एकछिन हामीले ओ को थियो, ओलाई एकछिन हामीले काटिदियौँ, हामी योलाई नै गरौँ। गमा उयो यो हेर्नुहोस् त, ठाडो परेको छ, यस्तोवाला छैन। भनेपछि ठाडो परेका जति चिज सबै कता लाग्छन्? मुनितिर लाग्छन् कि है। भनेपछि गमा यो जोड्ने हो भने ग प्लस यो इक्वल टु के हुनुपर्छ? ग्यो। नमा यो कता लाग्छ रे? अब मुनि लाग्छ। न प्लस यो इक्वल टु न्यो, न प्लस यो न्यो। अथवा दमा बनाउने हो भने the plus यो इक्वल टु के नै हुनुपर्छ? द्यो हुनुपर्छ। The plus यो द्यो। र रमा भन्ने हो भने र प्लस यो इक्वल टु के नै हुनुपर्छ? रियो हुनुपर्छ। के हुनुपर्छ? रियो हुनु पर्यो। अथवा ममा आउने हो भने म प्लस यो इक्वल टु यो त मुनि लाग्दो रहेछ। म प्लस यो भनेको के हुन्छ? म्यो। अथवा बमा आउने हो भने यो मुनि नैतिर लाग्दो रहेछ। ब प्लस यो इक्वल टु हाम्रो उच्चारण के नै हुन्छ? ब्यो। र लास्टमा छ स प्लस यो इक्वल टु स प्लस यो स्यो। उच्चारण चाहिँ क्लियर गर्ने। स प्लस यो इक्वल टु हाम्रो उच्चारण के हुन आउँदो रहेछ? स्यो। टेन्सन छ, समस्या छ, केही पनि छैन होला। अब हेरौँ, अब हेर्नुहोस् त, यो उ पनि त ठाडो छ नि हैन। भनेपछि यो मुनितिर फर्केकावाला भनेको तिखा चिज जति सबै कता लाग्छन्? मुनितिर लाग्छन्। मानौ कि गमा उलाई मुनितिर जोड्नुहोस्, ग प्लस उ इक्वल टु गु, न प्लस उ, तपाईँ भन्नुहोस्, मैले त यत्रो भनिसकेँ, न प्लस उ के हुन्छ? यस, नु। न प्लस उ के हुनु पर्यो? नु। अथवा the plus उ इक्वल टु के हुनु पर्यो? दु। अथवा र प्लस उ के हुनु पर्यो? रु, हैन त? अथवा म प्लस उ मु। मुन्ना भाइ एमबिबिएस हेर्नु भएको छ, मुबाट सुरु गर्नु पर्यो नि हैन। भनेपछि म प्लस उ मु। अथवा बु, बमा उ जोड्ने बित्तिकै के हुँदो रहेछ? बु। ब प्लस उ इक्वल टु उच्चारण हाम्रो के हुन आउनु पर्यो? बु हुन आउनु पर्यो। छ प्रब्लम, छ समस्या, छ टेन्सन, नो टेन्सन, केही पनि प्रब्लम हुने कुरै भएन। अर्कोमा प्रवेश गरौँ हामी। अब हेर्नुहोस्, पालो आयो फेरि युको। यु पनि कता नै लाग्ने चिज रहेछ। अब अक्षर हेरेर पत्ता लगाउनु पर्यो, मुनि नै लाग्दो रहेछ। गमा यु जोड्ने हो भने ग प्लस you, यस, ग प्लस you equal to के हुन्छ? ग्यु। र न प्लस you के हुनु पर्यो? न्यु। न प्लस you new. अथवा the plus you equal to के हुनुपर्छ? दिउ। The plus you दिउ। र रमा हामीले यु जोड्ने हो भने र प्लस you equal to के हुनु पर्यो? रिउ हुनु पर्यो है। क्लियर गर्ने, ग्यु न्यु दिउ रिउ, ग्यु न्यु दिउ रिउ म्यु ब्यु स्यु यु ज्यु स्यु थ्यु थ्यु फ्यु यु भनेपछि उयो तलसम्म सक्ने काम चाहिँ तपाईँको हो नि, छोड्ने कुराकानी होइन। मैले पो छोडेँ, ए सरले छोडिदिनु भयो, छोड्ने होला भन्नु होला होइन। हातमा आएको अवसर र पढ्ने कुरामा छोडिएको कुराकानी कहिल्यै पनि छोड्ने होइन, मस्तले पढ्ने हो। अब पालो छ ऊको। ऊ सम्झिनुहोस्, हामीले नेपालीमा फुल लेख्दाखेरि र अर्को फुल लेख्दाखेरि फु भन्दा यसमा पनि ऊ आउँथ्यो, यसमा पनि फु भन्दा के नै आउँथ्यो ऊ। ऊ भन्ने चिज दुईटै कता लाग्दो रहेछ? मुनितिर लाग्दो रहेछ हो। भनेपछि गमा ऊ जोड्नुहोस्, ग प्लस उ गु, नमा ऊ जोड्नुहोस्, न प्लस उ इक्वल टु के हुन्छ? नु हुन्छ। अथवा तपाईँले दमा ऊ जोड्नुहोस्, ऊ कता लाग्छ भनेर पढेको भर्खर, ऊ भन्ने चिज मुनि लाग्छ। भनेपछि the plus उ इक्वल टु के? दो। अब भन्नुहोस् रमा ऊ जोड्दा के हुन्छ? र प्लस उ इक्वल टु रु, होइन? रुनु हुँदैन घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रुमाया, शत्रुले देख्ने गरी रुनु हुँदैन, रुमा आउनु पर्यो। अथवा अब उयो इ आउनुहोस्, इ भन्ने चिज सधैँ कता लगाउने चिज हो? दायाँ लगाउने चिज हो। जस्तो कि झुम्का भन्ने चिज कहाँ लगाउने हो? कानमा लगाउने हो। त्यस्तै इ भन्ने चिज कता लगाउनु पर्यो? दायाँ लगाउनु पर्यो। गमा इ, उयो गमा, यो गमा के जोडेको हामीले? इ जोडेको। याद गर्नु होला, ग प्लस इ इक्वल टु उच्चारण के हुनुपर्छ? गी हुनु पर्यो। छ प्रब्लम? यही हुने हो भने न प्लस इ इक्वल टु उच्चारण के हुनुपर्छ? नि। The plus E the, र प्लस इ री। गफ मात्र नगरौँ, बनाउ पनि। र प्लस इ इक्वल टु उच्चारण हाम्रो के हुन्छ? री, होइन? अथवा ममा आउनुहोस्, म प्लस इ इक्वल टु उच्चारण के हुनु पर्यो? मी। अथवा म भन्दा पछाडि ब प्लस इ बी, अथवा स प्लस इ सी हो। स प्लस इ के हुँदो रहेछ? सी हुँदो रहेछ। स प्लस इ इक्वल टु उच्चारण सी। र अर्को पनि गरौँ, यो अमा, उयो अमा है, यो अमा यदि उयो इ ल्याएर जोड्ने हो भने अ प्लस इ इ नै हुन्छ, किनकि जिरोको यतिखेर हामीले उच्चारण गर्दैनौँ। अलाई यही इसँग जोडिदिनु पर्यो। अ प्लस इ इक्वल टु उच्चारण के हुन्छ? इ हुन्छ। तर तपाईँहरूले के कुरा चाहिँ ख्याल गर्नु पर्यो भने जिरो लेभलदेखिबाट एडभान्स लेभलसम्मका हरेक कोर्सहरू म first day, second day, third day, fourth day भनेर यसरी भिडियो राखिदिन्छु। प्रत्येक भिडियोहरूलाई तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। जिरो लेभलदेखिबाट एडभान्स क्लाससम्मको सम्पूर्ण कक्षा लिने एकमात्र माध्यम भनेको गुरु कोरियन भाषा केन्द्रको युट्युब च्यानल गुरुबाट मात्रै हो, जहाँ तपाईँले हजारौँ के भेट्न सक्नुहुन्छ त फ्रीको कन्टेन्ट भेट्न सक्नुहुन्छ, जहाँ कुनै पनि पैसा लाग्दैन। र हाम्रो कक्षाको फी भनेको पनि टोटल 10,000 मात्रै छ, तनाव गर्नु परेन। सम्पूर्ण विद्यार्थीहरू भोलिको कक्षामा आउँदाखेरि चाहिँ आज पढाएको कुरा एकदम प्रिपेयर भइसक्नु पर्यो है। त्यो कारणले चाहिँ तपाईँले जति पनि कुराकानी छन्, जति पनि विषयवस्तु छन्, सम्पूर्ण विषयवस्तुलाई एकदम क्लियर रूपमा अध्ययन गर्नुहोला। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हामीले यो डे 2 अन्तर्गत पढेको कुराकानी हो है। डे 2 को PART part 1 मा पढेको, पार्ट 2 मा मैले डबल भवेललाई पनि सिङ्गल, सरी डबल कन्सोनेन्टलाई मैले सिङ्गल भवेलसँग जोडिदिएको छु, त्यो भिडियो पनि हेर्नुहोला। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।